कति राम्री छौ टिका छानानी, देखे पागल भइहाल्छ मनानी। कति राम्री छौ टिका छानानी, देखे पागल भइहाल्छ मनानी, देखे पागल भइहाल्छ मनानी। चन्द्रमुखी नहेर लुकी, बढ्छ मेरो मुटुको ढुकढुकी। चन्द्रमुखी नहेर लुकी, बढ्छ मेरो मुटुको ढुकढुकी।
हे माग्यौ दिए मायाको चन्दा, तिमी पनि कम छैनौ म भन्दा, तिमी पनि कम छैनौ म भन्दा। हे मेरो माया नहेर लुकी, बढ्छ मेरो मुटुको ढुकढुकी, हे बढ्छ मेरो मुटुको ढुकढुकी।
बढ्छ मेरो मुटुको ढुकढुकी। देश तथा विदेशबाट हामीलाई हेरेर बसिराख्नुभएका हाम्रा दर्शक श्रोताहरूलाई नमस्कार। म हरि डिसी। आज मेरो साथमा हुनुहुन्छ लोक दोहोरी गायिका टिका सानु हुन्छ। लाइभ दोहोरीको किङ भन्न रुचाउँछु म। हुन त उहाँ र म थुप्रै ठाउँहरूमा, थुप्रै मेला महोत्सवहरू, दोहोरी प्रतियोगिताहरूमा सँगै हाम्रो टिम भएर कम्पिटिसन गर्न गएका थियौँ। उहाँलाई आज भेटेको छु यो बसाइमा। आज हामीसँग तपाईँ हाम्रो माझबाट विजयादशमी बिस्तारै तपाईँले हामीले विदाई गरिसकेका छौँ भने दीपावली आउँदैछ र ढिलै भए पनि विजयादशमीको शुभकामना र आउँदै गरेको दीपावलीको पनि शुभकामना अनि स्वागत गर्न चाहन्छु टिकाजी यहाँलाई।
धन्यवाद, यहाँलाई पनि सेम टु you.
के छ, आजभोलि अत्यन्तै बिजी हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ। आज हाम्रो भेट भएको छ। यो अवसरमा मेरो युट्युब च्यानल मार्फत हामीले कुरा गरिरहेका छौँ। हुन त अहिले एक वर्षमै निकै नाम कमाउन सफल हुनुभएको छ, धेरै दर्शक श्रोताहरूको माया बटुल्न सफल हुनुभएको छ। के लाग्छ आजभोलि कस्तो भइरहेछ टिकाजी?
एकदमै राम्रो, खुसी लाग्छ। सबभन्दा पहिला त दाम कमाउन सकिएन, नाम अलिअलि कमाइया छ होइन।
नाम पनि बिस्तारै कमाउनुहुन्छ, राम्रो बाटो लागिराख्नु भएको छ। विशेष गरी पछिल्लो समयमा हाम्रो राप्ती अञ्चलबाट पनि निकै उत्कृष्ट गीतहरू गाउनुभएको छ। यहाँका गीतहरू युट्युबमा दर्शक श्रोताले निकै माया गरिदिनु भएको छ। अब तिहार आउँदैछ, कस्तो लागिरहेको छ? तिहारको तयारी छ या छैन?
तिहारको तयारी त्यति धेरै त छैन। अब म विजयादशमी मनाउनको लागि दाङ आएको बेला तपाईँसँग भेट भएको छ र हामी अहिले एकछिन बिन्दास तरिकाले गफ गर्दैछौँ रमाइलोको लागि। मलाई तिहारमा त्यति एक्ज्याक्टली थाहा छैन, म यहाँ हुन्छु कि काठमाडौँमा हुन्छु थाहा छैन। थोरै सल्लाह के भएको छ भने हामी इन्द्रेणी टिमसँग पनि अहिले म अलि नजिक छु। इन्द्रेणी टिमसँग भैलो खेल्ने कुरा पनि भइरहेछ, तर निश्चित चाहिँ भएको छैन, फिक्स।
ल ओके, ठिकै छ, भैली खेल्नुपर्छ, हाम्रा मौलिक चाडपर्वहरूलाई हाम्रो मनाउनुपर्छ। ल ठिकै छ टिकाजी, हामी पनि आज भैली खेल्नुपर्छ। त्यसो भए टिकाजीले भट्याउनुहुन्छ र म भैली भन्छु, हुन्छ?
हामी थोरै यहाँ
रमाइलो यहाँलाई एन्टरटेन होस्, यहाँले मनोरञ्जन लिनुहोस् भन्ने उद्देश्यका साथ तपाईँ हाम्रो बिचमा भैलो पनि आउँदैछ, के अरे तिहार आउँदैछ। यो दीपावलीको पावन अवसरमा सबै हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोताहरूले मनोरञ्जनको लागि टिका सानुले भट्टाउनुहुन्छ, मैले भैली भन्छु।
आहै भन भन सङ्गी, आहाई वर्षै दिनको, आहाई तिहारैमा, आहाई भैले भन्दै, आहाई दाजु भाइ र आहाई दिदी बहिनी, आहाई भेला हुँदै, आहाई भैली भन्दै, आहाई हिँडेका छौँ, आहाई हिँडेका छौँ।
भैली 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 भैली। अरे वाह, कति राम्रो स्वर छ टिकाको है, कति राम्रो स्वर छ, निकै राम्रो भट्टाउनु पनि हुँदो रहेछ। मेरो धोको पनि टिका सानुसँग सँगै भैली खेलौँ दाङमै भन्ने सोच थियो, तर ठिकै छ, समयले मान्छेलाई कहीँ कहीँ हुन्छ, कहिले काहीँ हुन्छ।
हुन पनि सक्छ, त्यो अनिश्चित छ नि त, यतै
ओके, यति बेला कोट्याउन चाहन्छु, बाल्यकालमा भैलो खेल्नुहुन्थ्यो कि खेल्नु हुँदैन थियो टिकाजी?
खेलिन्थ्यो मजाले।
रमाइलो पनि हुन्छ है।
अत्यन्तै।
सदा हामी केटी केटीहरू खेल्थ्यौँ, भैली भन्दा पनि ध्याउसै भन्दै खेल्थ्यौँ।
ए तिहार लगभग तिहारको दिन देउसी खेलिन्छ, अगाडि भैली खेलिन्छ होला सायद है।
हजुर।
दीपावली आउँदैछ, पुनः पावन अवसरमा शुभकामना भन्दै टिकाजीको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। म हजुरको ठुलै फ्यान हो है टिकाजी।
म पनि हजुरको ठुलै फ्यान हो, किनकि हामी सँगसँगै सहयात्रा गरेको मान्छे पनि हो। हामी धेरै ठाउँमा दाङ सल्यानदेखि के अरे यता बुटोलदेखि पर कावासोती नवलपरासी त्यतासम्म पुगेको मान्छे हो।
नवलपरासी कावासोतीसम्म पुगेका थियौँ है।
हामी सँगै सहयात्रा गरेको मान्छे हो। तर केही समय अगाडिबाट हामी विविध कारणवश कारणहरू थिए बिचमा होइन, तपाईँ पनि आफ्नो आफ्नो उसमा व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ र सहकार्य गर्न अलि पाइएको थिएन। अब फेरि हामी सहकार्य गर्नेछौँ। यो कुरा
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति राप्तीको टिम मार्फत हामीले थुप्रै ठाउँहरूमा गएर कतिपय प्रमाणपत्रहरू, पुरस्कारहरू जित पनि हासिल गरेका थियौँ। कुनै कुनै ठाउँमा चाहिँ हारेर पनि फर्केका थियौँ है। ती तिता मिठाहरू दिन त छन् नै। अघि सो गीत हामीले टिका सानो र मेरो आवाजमा पनि रहेको गीत छ, सायद पेन्डिङमा छ, कुनै दिन आउँछ होला। दर्शक श्रोताहरू हाम्रो फलो गर्दै राख्नु होला भन्न चाहन्छु। र हाम्रो जाँदा जाँदै केही छुटेका कुराहरू,
त्यस्तो छुटेका कुराहरू त धेरै हुन्छन् नै। अब समय पनि सकिसकेको छ। हामी अब यो कुराकानीलाई बिट मार्दैछौँ। हरिदाईको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटो समयमा गइसक्यो? ए छोटो समयमा मैले गाएका गीतहरू मन पराइदिने सबैजना दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
यो दाङ आएको अवसरमा मैले टिकाजीलाई सानै भए पनि समय मागेर यहाँसँग कुरा गर्न पाएको थिएँ र मेरो अपडेटमा रहनुभएका मलाई फलो गर्ने दर्शक श्रोताहरूले थोरै मात्रामा भए पनि आज हाम्रो धेरै पछिको भेटको भलाकुसारीलाई सुनेर हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा राखेको छु। र जाँदा जाँदै यस मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। दर्शक श्रोतालाई यो कुराको अनुरोध गर्दै म हरि डिसी पनि यहाँलाई यहाँको माझमा विविध गीत लिएर आउने बाचा गर्दै र आगामी दिनहरूमा नयाँ नयाँ भिडियो ल्याएर आउने बाचा गर्दै यो व्यवसायमा म बिदा हुन्छु। हस्त नमस्ते।